क्या मुन्द्रेसँग यार्डको कुरा चलाउन आएको? खोइ यार्ड एजेन्सीहरू कहाँ हो? खोइ इको यार्ड कहाँ हो? इको यार्ड ओ ब्रो, म्याक्स ब्रो कता हो? त्यो welcome भन्ने कता हो? त्यो खसी बोकेर राख्ने कता हो? त्यो ब्रिजमा भन्ने कता हो? त्यो ब्रिजमा भन्ने, त्यो लाइन भन्ने कता हो? त्यो के भन्ने कता हो? के छ कि छैन? के म त एकदम रिसाएको छु, आम्मा कसम। के एड बनाएको थियो? क्या हो यो बोनलेस अपर्च्युनिटी भने क्या हो यो? जुन देशमा मोबाइल झ्याप झ्याप काटिन्छ त्यो देशमा बोनलेस अपर्च्युनिटी। जुन मोबाइल थानकोटभन्दा तलतिर जाँदैन त्यो बोनलेस अपर्च्युनिटी। क्या अपर्च्युनिटी क्या हो? खोइ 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 एभिनेज भन्ने कहाँ हो? कहाँ हो त्यो? कता हो? अनि त्यो आजकल बाटो बाटोमा त्यो होर्डिङबाट मसँग खेल्नुहोस् भन्ने मान्छे कता हो? खोइ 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 कता छ? के खेल्ने भने, के फाइट खेल्ने भने हो कि गुच्चा खेल्ने भने हो कि के? आमा कसम एकदम रिस उठेको छ मलाई। आजभोलि एड हेरेर सामान किन्ने होइन, किने सामान पनि एड हेरेपछि फिर्ता गर्नुपर्ने भइसक्यो। एउटा होर्डिङ बोर्ड लगाएको छ, एउटा नेपालको टप हिरोनी र नेपालको बेस्ट ताइक्वान्डो खेलाडी यसरी बसेका छन् कालो लुगा लाएर। अब तिनीहरूले भन्न खोजे के, हाम्रो चाउचाउ किनेर खाइनस् भने तँलाई मार्छु भन्न खोजेको हो कि, यो चाउचाउ खाएर यसरी नै बसिरहनुपर्छ भन्न खोजेको हो कि? अचम्म अचम्म छ बा। अर्को एउटा छ फेरि, मायुजमा के छ? चाउचाउ बनाउने तपाईँहरू, उत्पादन गर्ने तपाईँहरू, बिक्री गर्ने तपाईँहरू, अनि हामीलाई सोध्ने के छ भनेर? के छ के छ हामीलाई के थाहा? तपाईँहरूले भन्नु पर्यो नि मायुजमा यो छ भनेर। बडा अचम्म छ यार, आम्मा कसम एकदम रिस उठेको छ मलाई। अर्को फेरि सेन्टर सक रे यार, क्या हो यो सेन्टर सक भने? पहिले पहिले कहिलेकाहीँ बत्ती जान्थ्यो, आजभोलि कहिलेकाहीँ आउँछ, के को सेन्टर सक? अब हाम्रो चाउचाउमा गाडी राखेको छ, मोटरसाइकल राखेको छ भन्न खोज्या भए त सेन्टरमा गाडी राख्नु पर्यो, मोटरसाइकल राख्नु पर्यो, अनि मान्छे चढिया देखाउनु पर्यो। दुईपट्टि दुईटा बुढाबुढी राखेको छ, बिचमा एउटा मान्छे आएर घुर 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 के अरे कि चाउचाउ खाओ यसो यसो गर भन्नु खोज्यो। मलाई अचम्म लागेको छ। एउटा जुसको याड छ फेरि, एउटी हिरोनी एउटा सुपर मार्केटमा गएर जुस किनेर मुखमा के हाल्न बाँकी थिएन, दौडेर पानीमा चुरम्म डुब्छ। अब पानीमा डुब्या किन? त्यो जुस बाक्लो भएर पातलो बनाउनु डुब्या हो कि? जुस खाएर जिउ एकदम पोलेर डुब्या हो कि? तपाईँ हामी जुस खाँदाखेरि के पानीमा डुब्छौँ? अब त्यो जुस खाने हो नि त स्विमिङ पुलको छेउमा गएर खानुपर्ने। अचम्म अचम्म छ। कोही चक्कर भन्छन्, हामीलाई यहाँ उसै चक्कर लागिरहेको छ। अब चाउचाउ के का चक्कर, कति चक्कर हो यो? अब एउटा पर्दाफास रे, म त नेपाल टेलिभिजनमा नयाँ कार्यक्रम आउन लागेको छ। अब चाउचाउकै पर्दाफास हुन लागिसक्यो, अब के पर्दाफास? अब हाम्रा घरका केटाकेटी जथाभावी हिँड्लान्, जे पाए त्यही गर्लान्, जे चाहन्छौँ त्यही गर्छौँ भन्लान्। तल आउन गाह्रो छ केटाकेटीलाई, विज्ञापन आउँछ, जे चाहन्छौँ त्यही गर्छौँ, झापलाङ झोपलौँ। अब त्यस्तो कुरा खुवाउनु भयो, हर्लिक्स खुवाउनु भयो हाम्रो केटाकेटीलाई, रातभरि जान्छ अरे, त्यो रातभरि जाएर बिरामी हुन् क्या अरे। एउटा मञ्जनको विज्ञापन देखाउँछ, अनि त्यहाँबाट त्यो चिसोको बोतल कोट्याक्क खोलेर दाँतले देखाउँछ। भोलि त्यो गर्दै हाम्रा केटीकेटी हिँड्यो भने त्यो दाँत भाँच्यो भने मञ्जनले जोडिदिन्छ। म त अचम्म एकदमै रिस, आम्मा कसम, आम्मा कसम रिस उठेको छ। अचम्म छ बा। अर्को छ फेरि अचम्म अचम्मको छ अर्को फेरि।
एउटा ज्योतिष ध्यान गरेर बसिरहेको छन्, उतापट्टि ध्यान गर्ने केटाकेटीले चिजबल निकालेर खाने बित्तिकै ज्योतिषको ध्यानै भङ्ग। भन्न त्यो चिजबल गौतम बुद्धको पालामा चाहिँ बनेन धन्न त्यो चिजबल गौतम बुद्धको पालामा चाहिँ बनेन छ र गौतम बुद्धको ध्यान सफल भयो। अहिले त्यो चिजबल बाह्रका वरपरका मान्छेले खान्छन्, रामबहादुर बमजनको ध्यानै भङ्ग भयो। मलाई एकदम रिख्या छ आम्मा कसम। हाम्रो एकजना नेपाली नायिकाले हिन्दी फिल्म खेल्नुभयो, सबैले सोचे फेरि अर्की मनिषा कोइराला जन्मिने होइन। फिल्मको नाम लभ इन नेपाल, हेरिसकेपछि लभ इन होइन लभ आउट जस्तो लाग्यो। हामी पनि हाम्रो हिरोइनले खेर हिन्दी फिल्म हेर्नै पर्छ भनेर गएको, डान्स हेर्दा पचाउनै गाह्रो। फिल्म खतरा, डान्स कतरा। मलाई एकजना साथीले तपाईँहरूको हिरोइनले के त्यस्तो फिल्म खेले, डान्स त अलिक त्यस्तै भयो, अलिक पचेन हामीलाई भने। अनि मैले त्यसलाई भनिदिएँ नपच्या भए हाजमोला खाएर हेर्न त, हाजमोलाको विज्ञापन दिइदिनुहोस् टिभीमा, वा यहाँ डान्सलाई पचाउनु हाजमोला। पहिले पहिले खाना पचाउने हाजमोला आउँथ्यो, अहिले डान्स पचाउने हाजमोला आएको छ। अब हामीलाई चाँडै नेपालीको लागि स्पेसल बुलेट पचाउने हाजमोला चाहिएको छ, त्यो हाजमोला नै आउनु पर्यो। अब यो यार्डको कुरा छोडेर अब एकैछिन हाम्रा चाहिँ नि एड मेकरहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु। खालि अभिनेतालाई मात्रै एड खेलाउनु पर्छ, अहिले त हाम्रो नेताहरू पनि त फुर्सदिला छन् नि, तिनलाई खेलाउनु हुँदैन। कहिले विचार गर्नु भएको छ? म खेलाउँछु, म पुरानो एड रिमिक्स बनाएर खेलाउँछु, म हाम्रा नेताहरूलाई एड खेलाउँछु।
आहा, कस्तो स्वादिलो मासु, चिप्रोमै झुन्नी, कुन मसला हालेर पकाइस् बुहारी, भन भन भन।
अब यो एड हाम्रो आदरणीय भूतपूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाजीलाई खेलाउँदा कस्तो हुन्छ? खेलाउ न, ट्राई गरौँ न। ल शेरबहादुर देउवाले कसरी बोल्नुहुन्छ त्यही डायलग? भन्दाखेरि आहा, भन्दाखेरि आहा, कस्तो स्वादिलो मासु है काठे, कुन मसला हालेर पकायो रे आर्जु भन भन बा।
उही त हो नि, त्यही डिएमसी मसला क्या त हजुर। यो मसला हालेपछि त नि हजुर मासु हाल्नै पर्दैन।
भन्दाखेरि नाम के रे भन भन बा।
डिएमसी मिट मसला।
अब गिरिजाप्रसाद कोइरालाज्यूलाई पनि खेलाउँ। हेर्नु म के भन्छु भन्दा मासु मिठो छ, किन भन्छु भन्दा मिठो छ। आहा कस्तो स्वादिलो मासु, कुन मसला हालेर पकायो सुजाता छोरी भन भन बा।
अनि त्यही त हो नि बाबा, डिएमसी मसला क्या त।
नाम के रे फेरि भन त।
उही त हो नि डिएमसी मसला, मसला हालेपछि मासु हाल्नै नपर्ने।
अब हाम्रो कृष्णप्रसाद भट्टराईजीलाई पनि खेलाइदिउँ। बडा जैरी कुरा छ ए बाबा, कस्तो स्वादिलो मासु पकायो, ए कपाली कुन मसला हाल्यौ भन भन बा।
उही त हो नि डिएमसी स्पेसल मिट मसला क्या त हजुर।
नाम के रे भन भन दादी, फेरि म अलिक बुढो भई बिर्सिसकेँ।
त्यही त हो नि, मसला हालेपछि मासु हाल्न नपर्ने डिएमसी मिट मसला।
मलाई एक दुईवटा कुरा अझै रिस चित्त बुझाउँदैन कि आम्मा कसम। एउटा चाहिँ त्यो यो कसले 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 बनायो टेलिकमको विज्ञापन रे फेरि, हामी जोड्छौँ तपाईँसँग, तपाईँलाई जोड्छौँ संसारसँग, के का जोड्छौँ, झ्यापा झ्यापा काटेर जोडिन्छ। त्यो विज्ञापन खास बनाउने भने हामी तोड्छौँ प्रेमिकालाई प्रेमीसँग, हामी तोड्छौँ श्रीमतीलाई श्रीमानसँग, हामी तोड्छौँ नेतालाई कार्यकर्तासँग, नेपाल टेलिकम। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन? मैले एउटा कुरा पत्ता लगाइदिएँ। यो दूरसञ्चारलाई टेलिकम किन भनेर छ भने यसको सेवै कम, यसको नेटवर्कै कम, यसको सुविधै कम, सधैँ कम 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 टेलिकम।
छ भाइ, कोही राजेश हमालले बाँड्ने, कोही कसले बाँड्ने, यो सामान ठिकै छ। अब कोहीले चाहिँ झड्का दिने, नेपालको नम्बर 1 राम्री नायिकाले स्कुलमा स्कुलमा गएर आफ्नो कक्षा पढ्ने केटाकेटीलाई झड्का दिएपछि तिनले पढ्लान्। भोलि यस्तै उपहार बाँड्ने सिलसिलामा सबैको भाग पुगेर आउँदाखेरि हाम्रो आदरणीय गायक कुमार बस्नेतलाई नै आउला। कुमार दाई पनि स्कुल स्कुलमा चाउचाउमा उपहार बाँड्नु जानु होला। उपहार बाँडिसकेपछि कुमार दाई एउटा गीत त गाउनु पऱ्यो नि भन्लान् पक्कै पनि। अब उहाँले कस्तो गीत गाउनु होला त उपहार दिएपछि? हे विद्यार्थी भन्दा शिक्षिका तरुनी चाउचाउ खानाले, हे उपहार चाहिँ पाउँदा रहेछन् दुई चारजनाले, हे परेको हो कि होइन हो, होइन भन्ने को अर्को कम्पनी हो। नवीन भट्टराईलाई पनि आउला, उनले पनि उपहार बाँडेपछि उनलाई नि गीत अफर आउला, उनले कस्तो गीत गाउलान्। मसँग क्याप टोपी छैन नत्र पछाडि फर्काउँथेँ। चाउचाउमा तिमीलाई उपहार परोस्दै किनेर आफैले दिन म सक्दिन, तैपनि उपहार पर्ला कहिलेकाहीँ सधैँ। अब एकैछिन फेरि यसलाई रोकेर गीत सङ्गीततिर लागौँ। मुन्द्रेसँग गीत सङ्गीतका कुरा आजभोलि यति रिमिक्स आएको छ, कुरा नगरौँ, यतै रिमिक्स उतै रिमिक्स डाडाङ डुडुङ। मलाई त अब यस्तो लाग्छ घरमी श्रीमती नै रिमिक्स हुने बेर छैन। पहिलेका जमानाको गीत हाम्रो यहाँ यादव खरेलज्यू हुनुहुन्छ, उहाँहरूको पालाको उहाँहरूले लेखेका कस्ता कस्ता गीत थिए। पहिले त केटा र केटी सँगै नै बस्दा रहेछन् नि। नआऊ सामु यसरी, सामु नै नआइज भन्छ केटोले, उतो उतै बस म यतै बस्छु यतै गीत गाउँ भन्छ। अब अहिले त कस्तो गीत आयो, च्याप्प समय झ्याप्प समय लखै लखै। पहिले एउटा कुरा भन्न खोज्छु भन्न सक्दिनँ, उतिखेर एउटा कुरै भन्न सक्दो रहन्छ। अब अहिले त भन त लौ I love you I love you. बडा अचम्म अचम्म छ, म त छक्कै परिसकेँ। अब म यहाँहरूलाई यो माहौलबाट यो हलबाट एकैछिन साई नेपाल वायु सेवाको निगमतिर लिएर जान्छु, विमानतिर। अरू विमान कहिलेकाहीँ डिले हुन्छन्, हाम्रो साई नेपाल वायु सेवा निगम कहिलेकाहीँ उठ्छ। प्लेनमा चढेपछि त अवश्य पनि पैसा तिरिया छ, अलि राम्री एयर होस्टेज आउन्, यति यति स्कर्ट लगाएका एक्सक्युज मी एज you like भन्, एकैछिनमा त एउटा एउटा त हुन्छ नि। अरूमा त त्यस्ता छ नि, हाम्रो साई नेपाल वायु सेवा निगममा त आन्टीहरू हुनुहुन्छ। प्लेन टेकअप गरेपछि जब खाना हानिदिने बेला
के खान्छ भन्?
अलिकति लाउनु पाए हुन्थ्यो आन्टी।
बच्चा यस्तो बच्चामै चढ खान्छ ल, जुस खान जुस।
होइन आन्टी, प्लेन चढेर डर लाग्छ, अलिकति खान्छु नि।
ल भग, त्यहाँ पाइलट बसेको ठाउँमा अलिकति छ कि खोजेर ल्याइदिनु है, र अरूलाई नभन्नु, पुसुक्क खानु फेरि।
अब साई नेपाल वायु सेवा निगम ल्यान्ड गर्न लाग्यो, कस्तो एनाउन्स होला त प्लेनभित्र? महिला तथा सज्जनवृन्द, अहिले हामी नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछौँ। यहाँको मौसम अनुसार आन्दोलनको मौसम चलेको छ, सडकमा टायर बालिएको छ, माथिबाट इट्टा नबर्सेला भन्न सकिँदैन। हामीले जसोतसो हल्लाइवरी आकाशबाट जमिनमा त झार्यौँ, अब तपाईँ घर सुरक्षित पुग्नुहुन्छ पुग्नुहुन्न त्यो भन्न सक्दैनौँ। अन्त्यमा तपाईँ बाँचिरहेका खण्डमा र यो निगमको जहाज रहिरहेका खण्डमा फेरि पनि सेवा र सत्कार गर्ने अवसर दिनुहोला। अब फेरि विज्ञापन, एउटा यस्तो विज्ञापन गरिएको थियो, जताततै विज्ञापनै विज्ञापन, तपाईँहरूले टिभीमा जताततै पर्चा होर्डिङ बोर्डमा हेर्नु भएको थियो होला। लौ न अब त केही गरौँ, त्यसको अब सिद्धे छ क्यारे, यहाँ गरौँ भनेर केही हुँदैन, नेपालमा गरौँ भन्ने कति छन् जसो गर्नै सक्दैन। त्यही भएर अब मैले एउटा नयाँ विज्ञापन सुरु गरेको छु।
लौ न अब त केही गरौँ होइन, लौ न अब त केही नगरौँ, नेपाल बन्द नगरौँ, चक्का जाम नगरौँ, कर्फ्यू लागू नगरौँ, मारामार नगरौँ, लौ न अब त केही नगरौँ। Thank you very much.